नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। दर्शकवृन्द, आजको ज्योतिषीय कार्यक्रममा विशेष गरिकन सपनाको फलको बारेमा हुनेछ। हुन त व्यक्तिले प्रत्येक रातमा अनेकौं किसिमका सपनाहरू देखिन्छन्, त्यामध्येमा कुनै सपनाले शुभ फल दिन्छन् त कुनै सपनाले अशुभ फल दिइराखेका हुन्छन् मनुष्यका लागि। त विशेष ब्रह्ममुहूर्तमा देखिएका सपनाहरू अत्यन्त शीघ्र फलदायी हुने गर्दछन् सज्जनवृन्द। त्यो भएका कारणले आज विशेष लाभकारी भाग्यलाई मालामाल बनाउने ती चमत्कारिक कुन कुन सपनाहरू हुन् त जसले अत्यन्त धेरै हामीलाई राम्रो स्थितिमा ल्याइदिँदछन्। जीवनमा हर प्रकारका कार्यहरू गर्दाखेरि सफलताका सिँढीहरू हामीलाई सहज ढङ्गले प्राप्ति हुँदछ सज्जनवृन्द। त त्यस्तो सपनाको विषयमा चर्चा हुनेछ। सर्वप्रथम रहेको छ सपनामा विशेष गरिकन हजुरले आकाश देख्नु हो दर्शकवृन्द। आकाश देख्नु भनेको हजुरको कन्फिडेन्स पावरमा वृद्धि, भाग्यमा मजबुतता र काम गर्ने जोस जाँगरमा वृद्धि भएर जाँदछ दिनानुदिन रूपमा सज्जनवृन्द। त सपनामा आकाश देख्नुलाई अत्यन्त उत्तम मानिएको छ। यस्तो प्रकारको सपना देख्दाखेरि सकभर कसैलाई पनि बताउनु हुँदैन सज्जनवृन्द। यदि बताउनै छ भनेपछि देवालय भगवानको तपाईँको चाहिँ मूर्ति भएको अर्थात् भगवानलाई स्थापना भएको भगवान शङ्करका अगाडि तपाईँले बताउन सक्नुहुन्छ। यसले शुभ फल मिल्छ हामीलाई। र अर्को रहेको छ विशेष गरिकन सपनामा हजुरले विशेष गरिकन भनेको उडेको देख्नुहुन्छ। धेरै व्यक्तिहरूले भन्नुभएको कुरा, गुरु म त सपनामा उडिराखेको हुन्छु प्राय भन्नुहुन्छ हेराउन आउँदाखेरि। धेरै व्यक्तिहरूले भन्नुहुन्छ। विशेष यो युवा अवस्थाका व्यक्तिहरूले यस्तो प्रकृतिको सपना धेरै देख्नुहुन्छ। किनकि एउटा त यसले के सङ्केत गर्दछ त भन्दाखेरि हजुर उचाइमा पुग्ने जुन हजुरले एक प्रकारको योजना बनाइराख्नु भएको छ त्यो योजनामा सफलता प्राप्ति हुन्छ। या बिजनेस गर्ने व्यक्तित्वहरू हुनुहुन्छ या तपाईँको चाहिँ स्टुडेन्ट हुनुहुन्छ भनेपछि हजुरलाई ती क्षेत्रहरूबाट आफूले गरिराखेका कार्यहरूबाट प्रशंसनीय तपाईँको चाहिँ सफलता मिल्दछ सज्जनवृन्द। समाजमा नाम प्रतिष्ठामा भरपुर मात्रामा वृद्धि भएर जाँदछ। अर्को छ सपनामा गाईलाई देख्नु। गाईलाई देख्नु मात्रै पनि सपनामा अत्यन्त शुभ मानिन्छ, किनकि गाईलाई हामीले माता लक्ष्मीको रूपमा सदैव पूजा आराधना गर्दै आइराखेका छौँ सज्जनवृन्द। त यस्तो अवस्थामा गौमातालाई देख्नु सपनामा अत्यन्त शुभ मानिन्छ, जसले धन मान यश कृति हामीलाई जीवनमा प्राप्ति भइ नै रहन्छ सज्जनवृन्द। र विशेष धन लाभको सङ्केत हो यो भनेको। सकभर कसैलाई पनि नबताउनु होला यस्तो प्रकृतिको सपना देखेका खण्डमा। अर्को छ सपनामा पुस्तकहरू देख्नु या पुस्तकमा लेखिराखेको देख्नु या कुनै न कुनै तपाईँको चाहिँ कुराहरू हजुरले लेखिराखेको देख्नु या हजुरको कुनै पनि टपिक सम्बन्धी या विद्यार्थी हुनुहुन्छ भनेपछि या कपीमा केही न केही लेखिराखेको त्यस्तो देख्नुहुन्छ भनेपछि या पुस्तकहरू पढेको देख्नुहुन्छ या धार्मिक ग्रन्थहरूलाई तपाईँको चाहिँ पढिराखेको देख्नुहुन्छ भनेपछि पनि हजुरको विद्वत्तालाई यसले प्रदर्शन गर्दछ सज्जनवृन्द। विशेष गरिकन हजुरको माइन्ड क्यापासिटी आइक्यू लेभलमा भरपुर मात्रामा वृद्धि भएर जान्छ, अत्यन्त राम्रो स्थिति देखा पर्दछ। धन आगमनदेखि लिएर विद्या क्षेत्रमा देवगुरु बृहस्पतिको कृपा हुँदैछ भन्नेतिर सङ्केत गर्दछ सज्जनवृन्द। त अर्को छ विशेष गरिकन अत्यन्त नराम्रो सपना पनि मैले बताइदिन्छु। दाँत झरेको देख्नुहुन्छ या पहिरो गएको देख्नुहुन्छ या घर भत्केको देख्नुहुन्छ या रुख ढलेको देख्नुहुन्छ भनेपछि केही न केही अशुभ सङ्केत यसले निम्त्याउँदछ सज्जनवृन्द। यसमा सावधान रहनुपर्छ। बिहान उठेर हजुरले कसैको पनि तपाईँको चाहिँ अनुहार नहेरिकन, कसैसँग नबोलिकन, थोरै तिल कुशको टुक्रा राखिकन गङ्गाजल मिसाएर स्नान गरिदिनु र आफ्ना कुलपितृ इष्टदेवतालाई धूप धुवार गरिदिनु। यसले के हुन्छ त भन्दाखेरि जुन अमङ्गल हुन्छ त्यो हटेर जान्छ र मङ्गलता हामीलाई प्रदान अर्थात् प्राप्ति हुँदछ सज्जनवृन्द है। यसले शुभतामा वृद्धि गर्दछ। र अर्को रहेको छ सर्प देख्नु या सर्पको काँचुली देख्नु या त सर्पको बच्चा देख्नु, कुनै पनि है स्मल सर्प, बिग सर्प कुनै पनि देख्नुहुन्छ भनेपछि सर्प देख्नु एउटा कुण्डलीमा हजुरको यो धेरै प्रकारका छन् सर्प देख्नुमा सज्जनवृन्द। कतिले भन्नुहुन्छ गुरु, लेडिजले भन्नुहुन्छ है, मेरो शरीरमै तपाईँको चाहिँ सर्प आएर एकदमै बेरिराखेको अवस्थामा देखेँ मैले सपनामा भन्नुहुन्छ। डराउनु पर्दैन, यसमा केही पनि हुँदैन सज्जनवृन्द। यदि कुण्डलीमा राहु र केतुको खराब स्थिति चलिराखेको छ र कुण्डलीको जुन उच्च नीच अवस्थामा तपाईँको चाहिँ ती ग्रहहरूको प्रभावले पनि कहिलेकाहीँ त्यस्तो हुँदछ र कसै कसैको चाहिँ प्रारब्धदेखि नै कुण्डलीमा कुनै न कुनै दोष भएर आएको हुन्छ सज्जनवृन्द। र विशेष गरिकन कुण्डलीमा अत्यन्त नराम्रो स्थिति भइराखेको छ या काममा ढिलासुस्ती हानि हुनु छ भनेपछि हजुरले सर्पहरूको विषयमा धेरै देख्नुहुन्छ र अब सर्पले टोकेको देख्नुलाई शुभ मानिन्छ। सर्पले टोकेर ब्लड आउनु, रगत आउनु, यसलाई पनि अत्यन्त शुभ सङ्केत मानिन्छ सज्जनवृन्द, जसले धन आगमनतिर सङ्केत गर्दछ। यसमा डराउनु पर्दैन। यदि काला सर्पयोग बनिराखेको छ कुण्डलीमा, कामहरूमा ढिलासुस्ती भइराखेको छ, साथमा वैवाहिक जीवनमा गइसकेपछि पनि सन्तुष्टि प्राप्ति हुन सकेको छैन, भनाइको मतलब विवाह गरिसके पश्चात पनि एक अर्का बिचमा तपाईँको चाहिँ सिद्धान्तहरूमा होस् या अन्य कुनै पनि प्रब्लममा होस्, तपाईँको चाहिँ एकदम प्रब्लम उत्पन्न भइराखेको छ, अन्य बाधाहरू भइराखेको छ, झै झगडा क्लेश दिनानुदिन यस्तो प्रकृतिको स्थिति भइराखेको छ भनेपछि कुण्डलीमा या त मङ्गल दोष या त माङ्गलिक प्रभाव या त तपाईँको चाहिँ ग्रहहरूको नेगेटिभ इनर्जी या काला सर्पजनित योगको निर्माण भएर पनि हजुरलाई सर्प धेरै नै देखिन सक्छ सपनामा। यसमा चाहिँ सावधान रहनुहोला र यसको लागि कुण्डली एकचोटि हजुरले हेर्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ सज्जनवृन्द है। हाम्रो वाट्सएप नम्बर पनि छ, चिना कुण्डली हजुरलाई विश्लेषण गर्न मन छ, हेर्न मन छ, ग्रह गोचरको बारेमा जान्न मन छ भनेपछि वाट्सएप नम्बर, भाइबर नम्बर पनि त्यहाँ छ, हजुरले सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ आफू घरमै बसिकन या देश विदेश कहाँ हुनुहुन्छ त्यहाँबाट सिधै सम्पर्कमा राख्न सक्नुहुन्छ आफ्नो डेट अफ बर्थ दिइकन है त। र अर्को छ अत्यन्त शुभकारक सपना, भगवान देवी देवतालाई सपनामा देख्नु या आफ्नो इष्ट देवताको दर्शन हुनु सपनामा, यसलाई अत्यन्त शुभकारक मानिन्छ सज्जनवृन्द, जसले जीवनमा उन्नति प्रगतिका बाटाहरू खुल्दै जान्छन्। भाग्यमा रुकावट भइराखेको छ, विलम्बता प्राप्ति भइराखेको छ भनेपछि यसले के गर्दछ त भाग्यलाई अझै निखार ल्याउँछ, मजबुतता ल्याउँछ, धन सम्पत्ति वैभव हर चिजहरू हामीलाई प्राप्ति हुँदै जान्छन्। थोरै कर्म गर्दा पनि अत्यन्त धेरै लाभहरू हामीलाई प्राप्ति हुँदै जान्छ। विशेष यस्तो किसिमको सपना देख्नाले देवी देवताको दर्शन, पूजा पाठ यावत प्रकृतिका चिजहरू हजुरले गरेको देख्नुहुन्छ, यस्ता प्रकारका कर्महरू, शुभ कर्महरू, माङ्गलिक कर्महरू गरेको देख्नुहुन्छ भनेपछि अत्यन्त राम्रो। अर्को छ सपनामा धेरै व्यक्तिहरूले सोधेको प्रश्न सज्जनवृन्द है, म मरेको देख्छु, स्वयं आफैलाई मरेको देख्छु गुरु, यो के होला त भन्नुहुन्छ। यो अत्यन्त शुभ सपना हो सज्जनवृन्द। आफू मरेको देख्नुहुन्छ या सपनामा रोएको देख्नुहुन्छ या कोही व्यक्तिहरू मरेको देख्नुहुन्छ या रोएको देख्नुहुन्छ भनेपछि अब त्यो व्यक्तिलाई यदि कष्ट बनिराखेको थियो या हेल्थ सम्बन्धी प्रब्लम या कुनै पनि सेक्टरमा प्रब्लमहरू उत्पन्न भइरहेको, विशेष हेल्थ सम्बन्धी प्रब्लम बनिराखेको थियो भनेपछि अब त्यो निर्मूल हुन्छ, शुभकारक बन्छ, आयुमा वृद्धि भएर जान्छ, यशस्वी बन्छ भन्ने सपना हो। अत्यन्त लाभकारक हुन्छ सज्जनवृन्द। आजको विशेष कार्यक्रममा हामीले शुभ सपनाको बारेमा चर्चा गऱ्यौँ र पुनः नयाँ एपिसोडमा अन्य सपनाको फल लिएर हामी उपस्थित हुनेछौँ। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस् सज्जनवृन्द। भगवानले हजुरहरूको इच्छा चाहना, शुभ इच्छा चाहनालाई परिपूर्ण तुल्याइदिउन्। राष्ट्रदेव पशुपतिनाथको कृपा सदैव रहोस्। हर हर महादेव, ओम नमः शिवाय।